नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पहिलो पाठ दुई मितको कथा छलफलका क्रममा उपस्थित भएका छौँ। आजको हाम्रो पाठ्यवस्तु भाइ बहिनीहरू दुई मितको कथाको विवेचनात्मक उत्तर लेखन अभ्यास र दोस्रो चाहिँ कथा रचना अभ्यास। हामीले दुई मितको कथा लोककथा हो भनेर पढिसकेका छौँ। लोककथाको बारेमा हामीलाई धेरै कुराहरू थाहा भइसकेको छ। मित शब्दको अर्थ पनि हामीले बोध गरिसकेका छौँ। आज हामी कथाको आधारमा विवेचनात्मक प्रश्नको उत्तर लेखन अभ्यास गर्दैछौँ। भाइबहिनीहरू, पाठ्यपुस्तकभित्र भाषाका चारैवटा सिपसँग सम्बन्धित अभ्यासहरू दिइएका छन्। सुनाई, बोलाइ, पढाइ र लेखाइ चारैवटा सिपका प्रश्नहरू पाठ्यपुस्तकभित्र भाइबहिनीहरूले हेर्न सक्नुहुन्छ। यसमध्ये आज हामी लेखाइ सिपको अभ्यास गर्दैछौँ। विवेचनात्मक प्रश्नको उत्तर लेख्दैछौँ। भाइबहिनीहरू, विवेचनात्मक प्रश्नलाई लामो प्रश्न पनि भनिन्छ। हुन त विवेचनात्मक प्रश्न, लामो प्रश्न अघिल्ला कक्षाहरूमा पनि भाइबहिनीहरूले लेखिसक्नु भएको छ। यसका बारेमा यसको संरचना, लेखन शैली यी विषयमा भाइबहिनीहरूलाई पूर्व ज्ञान पनि पक्कै पनि छ होला। हामीले विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि पाठलाई राम्रोसँग बुझेको हुनुपर्छ। कथा छ भने कथालाई राम्रोसँग बुझेको हुनुपर्छ। कविता, जीवनी, निबन्ध जे जस्ता पाठहरू हाम्रो पाठ्यपुस्तकमा छन् ती पाठहरू हामीले राम्रोसँग बुझेका छौँ भने विवेचनात्मक प्रश्नको उत्तर हामी लेख्न सक्छौँ, सहजै हामी सक्छौँ। दुई मितको कथा हामीले पढ्यौँ। लाटो कोसेरो र हात्तीको कथा, कर्णकान्त र नेत्रलालको कथा, दुवै मित बीचको मित्रता, त्यसपछि उनीहरूमा आएको सङ्कट, सङ्कटको समाधान, यी सबै पाठ्यवस्तुहरू, घटना श्रृङ्खलाहरू हामीले बुझिसकेका छौँ। त्यसकारण मैले अघि पनि भाइबहिनीहरूलाई भने, विवेचनात्मक प्रश्न भनेकै लामो प्रश्न हो, लामो उत्तर लेख्ने प्रश्न हो। यसलाई स्लाइडमा हेर्न सक्नुहुन्छ। विश्लेषणात्मक उत्तर, समीक्षात्मक उत्तर, समालोचनात्मक उत्तर, विविध नामबाट यसलाई हामी चिन्न सक्छौँ। विवेचनात्मक उत्तर, लामो उत्तर, विश्लेषणात्मक उत्तर, समीक्षात्मक उत्तर, समालोचनात्मक उत्तर, यसरी विभिन्न प्रकारका शब्दहरू राखेर लामो प्रश्नको उत्तर लेख्ने प्रश्नहरू दिइन्छ। र खास गरी कक्षा 9 मा विवेचनात्मक प्रश्नको उत्तर लेख्नुहोस्, लामो उत्तर लेख्नुहोस्, वर्णन गर्नुहोस्, यसरी प्रश्न सोधिएको हुन्छ र हामीले त्यही अनुसार उत्तर लेख्नु पर्दछ। विवेचनात्मक प्रश्नको उत्तर कतिवटा अनुच्छेदमा लेख्ने, कसरी लेख्ने, यी विषयमा पनि हामी थोरै छलफल गरौँ है त भाइबहिनीहरू। भाइबहिनीहरूले अघिल्ला कक्षाहरूमा अभ्यास गरेको आधारमा पक्कै पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। मैले संरचना यहाँ प्रस्तुत गर्दैछु, स्लाइडमा हेर्नुहोस् है त। यसमा पहिलो खण्ड परिचय खण्ड हुन्छ, दोस्रो उत्तर खण्ड हुन्छ, तेस्रो निष्कर्ष खण्ड हुन्छ। खण्ड भनेको भाग भाइबहिनीहरू, परिचय खण्ड, परिचयको भाग। अब परिचय भन्ने बित्तिकै पाठको परिचय, लेखक छन् भने लेखकको परिचय पनि हुन्छ, पाठको परिचय, त्यसपछि पात्र छन् भने पात्रको परिचय हुन्छ। यसरी परिचय खण्डमा परिचयमा पर्ने कुराहरू हामीले लेख्नुपर्छ। जस्तै दुई मितको कथाको कुरा गर्दाखेरि दुई मितको कथाभित्र लोककथा हो भनेपछि पाठको परिचय भयो, पात्र परिचय नेत्रलाल र कर्णकान्त, यसरी परिचय खण्ड हुन्छ। यी परिचय खण्डमा आवश्यक कुराहरू हामीले राख्नुपर्छ। त्यसै गरेर दोस्रो खण्ड हुन्छ उत्तर खण्ड। उत्तर खण्डलाई हामीले एक अनुच्छेदमा पनि लेख्न सक्छौँ, दुई अनुच्छेदमा पनि लेख्न सक्छौँ। एक अनुच्छेदमा लेख्यौँ भने परिचय खण्ड पहिलो अनुच्छेद भयो, उत्तर खण्ड दुई अनुच्छेद भयो, जम्मा 3 भयो। त्यसपछि तेस्रो निष्कर्ष खण्ड छ, त्यो सहित 4वटा अनुच्छेदमा हामीले लेख्न सक्छौँ। उत्तर खण्ड एउटै अनुच्छेदमा लेख्यौँ भने 3वटा अनुच्छेदमा लामो प्रश्नको उत्तर अथवा विवेचनात्मक प्रश्नको उत्तर हामी लेख्न सक्छौँ। अब विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त? हुन त भाइ बहिनीहरूले धेरै पटक अभ्यास गर्नुभएको छ, लामो उत्तर लेख्ने अभ्यास गरिसक्नु भएको छ। भाइ बहिनीहरूलाई धेरै कुराहरू थाहा हुन पनि सक्छ। मैले पनि केही कुराहरू यहाँ टिपोट गरेर ल्याएको छु, एकचोटि हेरौँ है त, अनि यस विषयमा छलफल गरौँ। भाइ बहिनीहरू हेर्नुहोला, विवेचनात्मक उत्तर लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू भाइ बहिनीहरू ल यहाँ हेर्नुहोला, नम्बर 1 मा छ, पहिलोमा प्रश्नलाई राम्ररी पढी आवश्यक बुँदाहरू मनन गर्नुपर्छ। दोस्रो, मनन गरिएका बुँदाहरूलाई आदि, मध्य र अन्त्य भागका लागि विभाजन गर्नुपर्छ। तेस्रो, विभाजित बुँदाहरूलाई श्रृङ्खलाबद्ध रूपमा अनुच्छेदमा लेख्नुपर्छ। चौथो, उत्तर मौलिक भाषा शैलीमा लेख्नुपर्छ। पाँचौँ नम्बर, भाषिक शुद्धतामा विशेष सचेत रहनुपर्छ। छैटौँ, उत्तर 3 वा 4 अनुच्छेदमा लेख्नुपर्छ। भाइ बहिनीहरू, मैले अघि पनि बताएँ, हामीले 3वटा अनुच्छेदमा पनि लेख्न सक्छौँ, 4वटा अनुच्छेदमा पनि लेख्न सक्छौँ। 4 अनुच्छेद त्यो बेला मात्रै हुने भयो जब हामी उत्तरखण्डलाई 2 अनुच्छेदमा लेख्न सक्छौँ। अब अहिले हामीले ध्यान दिनुपर्ने कुराहरू पढ्यौँ, भाइ बहिनीहरूले सुन्नुभयो। अब केही बुँदाहरू प्रश्नको उत्तरका रूपमा चाहिने केही कुराहरू बुँदागत रूपमा सम्झना गर्नुपर्छ अथवा सम्झिन सक्नुपर्छ र त्यसअनुसार हामी प्रश्नको उत्तर यो यो हुन सक्छ, यी यी कुराहरू म पहिलो अनुच्छेदमा, यी कुराहरू दोस्रो अनुच्छेदमा र यी कुराहरू म तेस्रो अनुच्छेदमा लेख्छु र निष्कर्षमा यसरी लेख्छु भन्ने कुरा हामीले मनन गर्न सक्नुपर्छ। म एउटा प्रश्न यहाँ प्रस्तुत गर्दैछु, भाइ बहिनीहरू हेर्नुहोला। हामीलाई अहिले परीक्षाको दृष्टिकोणबाट किताबमा भएको पाठकै कुनै एउटा अंश यहाँ दिइएको हुन्छ र माथि के भन्छ भने तलको कथांश पढी सोधिएको प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस् भन्छ। कविता छ भने चाहिँ यहाँ कवितांश भनेर लेखिएको हुन्छ। अहिले हामी दुई मितको कथा पढ्दैछौँ, त्यसकारण कथाकै अंशका आधारमा हामी विवेचनात्मक प्रश्नको उत्तरको अभ्यास गर्दैछौँ। अब यो अनुच्छेद हेरौँ है त भाइ बहिनीहरू। म सस्वर वाचन गर्छु, भाइ बहिनीहरू मौन वाचन गर्दै जानुहोला। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईलाई नै पनि खान पाउँदैनन् र तपाईलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईलाई खान पाएछन् रे। तपाईलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यौँ भने दुवै बाँचौँला, मर्यौँ भने पनि सँगसँगै दुवै मरौँला। अब यस्तो अनुच्छेदको आधारमा तल विवेचनाको एउटा प्रश्न हुन्छ। मैले अघि पनि बताएँ, कविताबाट छ भने माथि कविताको अंश हुन्छ र तल प्रश्न हुन्छ। जीवनी छ भने जीवनीको पनि एउटा सानो अंश हुन्छ, अनुच्छेदको कुनै एउटा भाग हुन्छ। त्यसरी नै कथामा एउटा कथांश यहाँ दिइएको छ र तल एउटा प्रश्न छ। प्रश्न पनि हेरौँ है त भाइ बहिनीहरू। असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्यलाई दुई मितको कथामा कसरी प्रस्तुत गरिएको छ विवेचना गर्नुहोस्। भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा यो प्रश्न सार्नुहोला। म बताउँदै जान्छु, लेख्दै जानुहोस् है त। असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्यलाई दुई मितको कथामा कसरी प्रस्तुत गरिएको छ विवेचना गर्नुहोस्। लेख्नुभयो भाइ बहिनीहरू? अब लेखिसक्नुभयो है। यो प्रश्नलाई हामी अब विवेचनात्मक उत्तर लेख्दैछौँ। अघि हामीले संरचनाको विषयमा थोरै छलफल गऱ्यौँ। अब त्यो संरचनाका आधारमा हामी यसको उत्तर विभाजन गर्दैछौँ। अघि हामीले विवेचनात्मक उत्तर लेख्ने यहाँ तरिका पढिसक्यौँ, ध्यान दिनुपर्ने कुराहरू पढिसक्यौँ। अब यसका आधारमा पनि हामी छलफल गर्दैछौँ र यो प्रश्नलाई हामी त्यसरी नै अनुच्छेद विभाजन गर्दैछौँ। के के हुन सक्छ त हेर्नुहोस् है त भाइ बहिनीहरू। अब अनुच्छेद विभाजन, पहिलो अनुच्छेद जसलाई अघि हामीले भन्यौँ परिचय खण्ड, कथाको परिचय लेख्नु पर्यो, पात्रको परिचय लेख्नु पर्यो, त्यसपछि कथाले दिने सन्देशको थोरै सङ्केत पनि पहिलो अनुच्छेदभित्र गर्नु पर्यो। यति कुरा हामीले लेख्यौँ भने पहिलो अनुच्छेद पुरा हुन्छ। हुन त भाइ बहिनीहरूले धेरै पटक लेखेर अभ्यस्त पनि भइसक्नु भएको छ, तैपनि हामीले यी कुराहरू चाहिँ छुटाउन मिल्दैन भन्ने कुरा चाहिँ अहिले भाइ बहिनीहरूले सुन्दै गर्दा, मैले बताउँदै गर्दा हाम्रो निष्कर्ष चाहिँ यो हुनुपर्छ। परिचय खण्डभित्र परिचयकै कुरा हुनु पर्यो। भनेपछि अब अघिको प्रश्नलाई हामीले परिचयको खण्डभित्र राख्दाखेरि कथाको परिचय, त्यसमा चाहिँ दुई मितको कथा अनि दुई मितको कथा लोककथा हो, यसरी सुरु गर्नु पर्यो। पात्रको परिचय गर्दाखेरि कर्णकान्त, नेत्रलाल उनीहरूको परिचयबाट सुरु गर्नु पर्यो। अनि हामीले कथा पढेका छौँ, कथाबाट धेरै सन्देश प्राप्त गरेका छौँ। हामीले सिकेका, हामीले प्राप्त गरेका सन्देशहरूमध्ये हामीले कुनै सन्देश राखेर हामीले सङ्केत गर्नुपर्छ। अब यसरी नै अब दोस्रो अनुच्छेदतिर जाउँ है त भाइ बहिनीहरू। दोस्रो अनुच्छेद उत्तरखण्ड। अब उत्तरखण्डमा अब अघि पनि हामीले कुरा गऱ्यौँ, उत्तर लेख्दाखेरि सबभन्दा पहिला बुँदाहरू मनन गर्नुपर्छ भन्यो। अब मनन गरौँ है त। अघिको प्रश्नले मागेका कुराहरू के के हुन सक्छन् त, उत्तरको रूपमा हामीले के के राख्न सक्छौँ त? भाइ बहिनीहरू पनि मनन गर्नुहोला। मैले यहाँ केही टिपोट गरेर यहाँ लिएर आएको छु, म प्रस्तुत गर्दै जान्छु, भाइ बहिनीहरूले त्यो पनि हेर्नुहोला। म यसलाई सस्वर वाचन गर्दैछु, भाइ बहिनीहरू मौन वाचन गर्दै जानुहोला। दोस्रो अनुच्छेद उत्तरखण्ड, नेत्रलाल र कर्णकान्तको मित्रता सुरुमा यो उल्लेख गर्ने। कर्णकान्त घर नफर्किँदा नेत्रलाललाई भएको छटपटी, त्यसपछि त्यो कुरा लेख्ने। मित्रको मायाले कर्णकान्त राक्षसहरूको ओडारबाट फर्किएको, यो घटना श्रृङ्खला जोड्ने। निराश भएको मितलाई नेत्रलालले दिएको हौसला उल्लेख गरेर असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्य प्रष्ट पार्ने भनेर मैले त्यो कुरा मनन गरेँ भने अब मैले के गर्ने भएँ अथवा भाइ बहिनीहरूले के गर्ने हुनुभयो भन्दा सबभन्दा सुरुमा उत्तरखण्डको प्रारम्भमा नेत्रलाल र कर्णकान्तको मित्रताबाट सुरु गर्दै यी दुवैजनाले एकअर्कालाई सरसहयोग गरेको कुरा सम्झिँदै लेख्दै अनि निर्वाह गर्नुपर्ने कर्तव्यलाई पुष्टि गर्नुहुने भयो। मैले लेखेँ भने पनि त्यसरी नै पुष्टि गर्ने भएँ।
भाइ बहिनीहरूले पनि त्यसरी नै गर्न सक्नुहुने भयो। यसरी मनन गर्नु पर्यो। त्यसै गरेर उत्तरखण्डकै अब तेस्रो अनुच्छेद हेरौँ है त। तेस्रो अनुच्छेदमा नेत्रलाल घाइते भएका बेलामा कर्णकान्तले गरेको सहयोग, के सहयोग गर्यो त्यो कुरा हामीले लेख्ने भयौँ। ज्यानको बाजी राखेर नेत्रलालले राक्षसहरूको पन्जाबाट कर्णकान्तलाई मृत्यु सङ्कटबाट जोगाएको सन्दर्भ उल्लेख गरी असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्यलाई दुई मितको कथामा प्रस्तुत गरिएको पुष्टि गर्ने। घटना श्रृङ्खला, अघिल्लो घटना श्रृङ्खला पनि राखियो अगाडि। अब यो दुवै कुरा उत्तरखण्डका हुन्। एउटै अनुच्छेदमा लेख्न पनि सकिन्छ भाइ बहिनीहरू। एउटै अनुच्छेदमा लेख्दाखेरि त्यो अनुच्छेद ठुलो हुने भएको हुनाले हामीले कथाका घटना श्रृङ्खलालाई दुई भागमा विभाजन गरेर दुवै घटना श्रृङ्खलाका आधारमा दुई मितले एक अर्कामा अथवा एक आपसमा निर्वाह गर्नुपर्ने भूमिका चाहिँ यी यी हुन् भनेर पुष्टि गर्न सक्यौँ भने अत्यन्त राम्रो हुन सक्छ। अब हामी निष्कर्ष खण्डतिर जाउँ, त्यसको पनि अनुच्छेद विभाजन कसरी गर्न सकिन्छ त हेरौँ है त। चौथो अनुच्छेद जसलाई निष्कर्ष खण्ड भनिन्छ, सुरुमा उत्तरको निष्कर्ष लेखिन्छ, त्यसपछि भाषा शैलीको सङ्केत गरेर आफ्नो विचारसहितको समापन गरिन्छ। हामीले उत्तर दोस्रो अनुच्छेदमा पनि लेख्छौँ, तेस्रो अनुच्छेदमा पनि लेख्छौँ। दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदमा लेखेका उत्तरहरू मध्येबाट मूल कुरा निष्कर्षको रूपमा चौथोमा ल्याउने भयौँ। त्यसपछि यो कथा कस्तो भाषा शैलीमा लेखिएको छ, यो कथा हामी आफै पढ्दाखेरि बुझ्न सक्छौँ कि सक्दैनौँ, कथामा केही कठिन शब्दहरू पनि प्रयोग भएका छन् कि, केही तत्सम शब्द छन् या तद्भव शब्द छन् अथवा आगन्तुक शब्दहरू छन्, यसरी हामीले त्यसको चर्चा गर्न पनि सक्छौँ। जस्तै कविता छ भने हामीले छन्दको नाम पनि उल्लेख गर्न सक्छौँ, गद्य पद्य के हो त्यो पनि भन्न सक्छौँ। अहिले हामी कथाको कुरा गर्दैछौँ। हामीले दुई मितको कथा पढ्दा हामीलाई कस्तो लाग्यो, त्यसको भाषा कस्तो लाग्यो, सहज बुझ्ने खालको छ कि छैन, त्यो कुरा पनि हामीले उल्लेख गर्दाखेरि राम्रो हुन्छ भाइ बहिनीहरू। अनि आफ्नो विचार पनि दियो भने अझ राम्रो हुन्छ। प्रश्नको उत्तर हामीले लेखिसक्यौँ, त्यो प्रश्नसँग सम्बन्धित जो उत्तर छ हाम्रा विचारमा चाहिँ हामीले के गर्नुपर्छ जस्तो हामीलाई लाग्छ, ती कुरा पनि सङ्केत हामीले निष्कर्ष खण्डमा गर्न सक्छौँ। भाइ बहिनीहरू, अहिले हामीले विवेचनात्मक प्रश्न भनेको लामो प्रश्न, यसको अनुच्छेद विभाजन, संरचनासँग जोडिएको कुरा गऱ्यौँ, हामीले यसको उत्तर लेख्ने तरिका पनि गऱ्यौँ, भाइ बहिनीहरूले सुन्नुभयो, अनुच्छेद विभाजन पनि गऱ्यौँ, एउटा प्रश्न पनि मैले प्रस्तुत गरेँ। अब त्यो प्रश्नलाई यी चारवटा जुन हामीले अनुच्छेद विभाजन अहिले पढ्यौँ, यसका आधारमा यसको नमुना उत्तर हेरौँ। भाइ बहिनीहरूले आफै पनि लेख्न सक्नुहुन्छ, अघि प्रश्न सारिसक्नु भएको छ, आफै पनि यसको अभ्यास गर्न सक्नुहुन्छ। मैले भाइ बहिनीहरूलाई थप सहयोग पुगोस् भनेर, मद्दत पुगोस् भनेर एउटा नमुना उत्तर लिएर आएको छु। म नमुना उत्तर यहाँ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। म पढ्दै जान्छु, सस्वर वाचन गर्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोला। र यी सबै कुरा मनन गरिसकेपछि मौलिक तरिकाले सोही प्रश्नको उत्तर भाइ बहिनीहरूले अभ्यास गर्न सक्नुहुन्छ र त्यो अभ्यास गरेको उत्तर आफूलाई पढाउने विषय शिक्षकलाई, नेपाली शिक्षकलाई देखाएर आवश्यक सरसल्लाह पनि भाइ बहिनीहरूले लिन सक्नुहुन्छ। हेरौँ है त यसको नमुना उत्तर। प्रश्न, असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्यलाई दुई मितको कथामा कसरी प्रस्तुत गरिएको छ विवेचना गर्नुहोस्। ल, पहिलो अनुच्छेद है भाइ बहिनीहरू। डाक्टर सुधा त्रिपाठी र अन्यद्वारा लेखन तथा सम्पादन गरिएको दुई मितको कथा एउटा लोककथा हो। कर्णकान्त र नेत्रलाल यस कथाका मानवेत्तर पात्रहरू हुन्। कर्णकान्त जनावर र नेत्रलाल पन्छी भए पनि यी दुई पात्रमा देखिएको विश्वास, भरोसा, प्रेम र सद्भाव अनुकरणीय छ।
लोकमा विद्यमान मित लगाउने परम्परा र संस्कारलाई मित्रताको आधार बनाएर आपद विपदमा एउटा मितले अर्को मितलाई साथ र सहयोग गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको छ। अघि हामीले अनुच्छेद विभाजन गर्यौँ, कथाको परिचय, पात्रको परिचय र सन्देशको सङ्केत, र सोही अनुसार हामीले पहिलो अनुच्छेद बनाउन सक्नुपर्छ। मैले नमुनाको रूपमा पहिलो अनुच्छेद भाइ बहिनीहरूलाई सुनाएँ। अब दोस्रो अनुच्छेदतिर लागौँ है त। दोस्रो अनुच्छेद म पढ्दै जान्छु भाइ बहिनीहरू, तपाईँहरूले मौन वाचन गर्दै जानुहोला। हात्ती र लाटकोसेरोले एक अर्कासित मान्छेको भाषामा कुरा गर्न र मान्छेले जस्तै व्यवहार गर्न आफ्ना नाम कर्णकान्त र नेत्रलाल राखे। आहारको खोजीमा जाँदा देखे भोगेका कुराहरू एक अर्कालाई बेली विस्तार लगाए। कर्णकान्त अबेरसम्म घर आइ नपुग्दा नेत्रलाल छटपटायो। मितको मायाले गर्दा राक्षसहरूलाई पुनः फर्केर आउने वचन दिएर कर्णकान्त पनि घर आयो। उसले मित नेत्रलाललाई घटना सविस्तार बतायो। घटना विवरण सुनेपछि बाँच्ने आशा मारेको मितलाई आँट र भरोसा नेत्रलालले दियो। कथाका यी घटना श्रृङ्खलाले नेत्रलाल र कर्णकान्त असल मित्र मात्रै होइनन्, असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्य र दायित्व पुरा गर्न तयार हुने पात्र पनि हुन् भन्ने प्रश्न पारेको छ भनेर हामीले दोस्रो अनुच्छेद लेख्न सक्छौँ। त्यसै गरेर तेस्रो अनुच्छेद हेरौँ भाइ बहिनीहरू। त्यसै गरी यस कथामा कर्णकान्तले दुःखका बेला नेत्रलाललाई सहयोग गर्यो। आफ्नो टाउकोमा राखेर जङ्गल घुमायो। पखेटाको छेउमा घाउ हुँदा स्याहार सुसार गर्यो। दुखाइ कम होस् भनेर मिठा मिठा कुरा गर्यो। आफू आपतमा परेका बेलामा पनि मितकै मायाका कारण ऊ फर्किएर आयो। यसरी एउटा मितले निर्वाह गर्नुपर्ने कर्तव्य कर्णकान्तले पुरा गर्यो। उता नेत्रलालले पनि मितलाई सधैँ साथ दिएको थियो। ज्यानको बाजी थापेर नेत्रलालले कर्णकान्तलाई राक्षसको पन्जाबाट जोगायो। फर्किँदा पनि कर्णकान्तले नेत्रलाललाई टाउकामा चढाएर नै फर्कियो। यसरी यी दुई मितले एक अर्काप्रति गरेको सहयोग र मद्दत एउटा असल मित्रले मात्र निर्वाह गर्न सक्छ भन्ने आशय यस कथामा प्रस्तुत गरिएको छ। यसरी हामीले उत्तरखण्डको दोस्रो अनुच्छेद अथवा उत्तरको चाहिँ तेस्रो अनुच्छेद, उत्तरखण्डको चाहिँ दोस्रो अनुच्छेद तयार पार्न सक्छौँ। अब निष्कर्ष हेरौँ है त भाइ बहिनीहरू। निष्कर्ष, कर्णकान्तले नेत्रलाललाई र नेत्रलालले कर्णकान्तलाई दुःख र सुखमा साथ र सहयोग गरेका छन्। दुःखका बेलामा मात्र असल मित्र चिन्न सकिन्छ भन्ने भनाइलाई यस कथाले सार्थक तुल्याएको छ। सरल भाषा शैलीको प्रयोग गरेर लेखिएको यस कथाले दुःखमा साथ दिने चलन मानवीय पात्रमा मात्र होइन, मानवेतर पात्रमा पनि हुन्छ भन्ने सन्देश दिएको छ। अत हामीले पनि असल मित्रले निर्वाह गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पुरा गर्न सक्नुपर्छ। यो हाम्रो विचार भयो अन्तिमको। यसरी विवेचनात्मक प्रश्नको उत्तर लेख्न सकिन्छ। मैले नमुनाको रूपमा यहाँ प्रस्तुत गरेँ, भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो र सोही प्रश्नलाई मौलिक तरिकाले भाइ बहिनीहरूले लेख्नुहोला। म लेख्नको लागि विशेष अनुरोध गर्न पनि चाहन्छु र आफूले लेखेको उत्तर आफ्नो शिक्षकलाई, विशेष शिक्षकलाई देखाउन चाहिँ नबिर्सनुहोला। भाइ बहिनीहरू, हामीले विवेचनात्मक प्रश्नको उत्तर लेख्ने तरिकासहित एउटा नमुना उत्तरको कुरा गऱ्यौँ। अब हामी कथा लेखन अभ्यासमा जाँदैछौँ। दोस्रो खण्डमा कथा लेखन अभ्यास। भाइ बहिनीहरू, अब कथा लेखन अभ्यासको कुरा गर्दाखेरि सबभन्दा पहिला कथा के हो त बुझौँ है त। म पढेर सुनाउँदैछु, भाइ बहिनीहरू सुन्दै जानुहोला, मौन वाचन पनि गर्दै जानुहोला। घटनाको सिलसिला मिलाएर प्रस्तुत गरिएको जीवनको सानो अंशलाई समेट्ने रचना कथा हो। सानो आकार भए पनि कथा आफैमा पूर्ण हुन्छ। कथामा घटना, पात्र, परिवेश, उद्देश्य, संवाद हुन्छ। यो स्वतन्त्र लेखन भए पनि परीक्षा केन्द्रित तथा कथा लेखन स्वतन्त्र हुँदैन। बुदागत रूपमा दिइएको विषयवस्तुमा थप केही पात्र र विषयवस्तुको कल्पना गरी सिँगार्ने काम परीक्षार्थीले कथा लेखनमा गर्नुपर्छ। भाइ बहिनीहरू, अब हामी कथा लेखनको अभ्यास गर्दैछौँ। हामीले कथा अघिल्ला कक्षाहरूमा पढिसकेका छौँ। हामीले 8, 7, 6, 5, 4 सानै कक्षादेखि विभिन्न प्रकारका कथाहरू पढेका छौँ। कथा पढ्दाखेरि कथामा हामीले पात्र देख्यौँ, कथा पढ्दाखेरि कथामा हामीले घटना देख्यौँ, कथा पढ्दा कथामा कतै कतै संवाद भएको पनि देख्यौँ। यी सबै कुरा कथाभित्र चाहिन्छ। कथाले एउटा सानो झ्यालबाट बाहिर हेर्दाखेरि जति देखिन्छ त्यो सम्पूर्ण त्यो अंश कथा बन्न सक्छ। भाइबहिनीहरूको घरबाट तपाईँ बाहिर हेर्नुभयो अथवा भाइबहिनीहरू कोठामा हुनुहुन्छ भने कोठाभित्रकै कुरा परिवेश हेर्नुभयो भने त्यो भित्र आफ्नै एउटा कथा हुन सक्छ। भाइबहिनीहरूसँग आफ्नै कथा छ, मसँग मेरो आफ्नै कथा छ। तपाईँहरूले आफ्ना आमा र बुवालाई सोध्नुभयो भने उहाँहरूका आफ्नै कथाहरू छन्। ती कथाहरू पात्र बनाएर, परिवेश सिर्जना गरेर, एउटा उद्देश्य राखेर, संवाद जोडेर तपाईँहरूले सिलसिलाबद्ध तरिकाले रचना गर्नुभयो भने कथा रचना राम्रो हुन्छ। हामीले स्वतन्त्र तरिकाले कथा रचना गर्न पनि सक्छौँ। परीक्षामा बुँदा दिएको हुन्छ, त्यो बुँदाको आधारमा हामीले कथा रचना गर्न सक्छौँ। हुन त भाइ बहिनीहरूले कक्षा 8मा पनि कथाका बुँदाहरूका आधारमा कथा रचना गरिसक्नु भएको छ। त्यसकारण अहिले त झन् भाइ बहिनीहरूलाई सजिलो छ, अघिल्लो वर्ष गरिसकिएको छ, धेरै कुरा बुझिएको छ, यी कुराहरू भाइ बहिनीहरूलाई थाहा छ। अब हामी अलिकति अगाडि बढौँ र कसरी रचना गर्ने, कथामा के के कुराहरू हुन्छन् म यहाँ भाइ बहिनीहरूलाई प्रस्तुत गर्दै जान्छु, हेर्नुहोला है त। ल यहाँ चित्र हेर्नुहोस्, यहाँ चित्र छ, यो पातमा कमिला छ, कमिलालाई खोलाले बगाइरहेको छ। भाइ बहिनीहरूले सुनिरहेको कथा हो, यो कथाको घटना हो। भनेपछि कथामा घटनाहरू हुन्छन्, यस्तै यस्तै घटनाहरू कथामा दिएको हुन्छ। अर्को हेर्नुहोस् त, कथामा पात्र हुन्छन्। ल हेर्नुहोस् यहाँ पात्र, भाइ बहिनीहरूले कक्षा 8मा पढ्नुभएको थियो सिंह र स्यालको कथा। अब ठ्याक्कै यहाँ पात्र, एउटा पात्र सिंह, अर्को चाहिँ स्याल, भनेपछि कथामा चाहिँ पात्रहरू हुन्छन्। त्यसै गरेर तेस्रो हेर्नुहोस्, कथामा उद्देश्य हुन्छ। ल हेर्नुहोस्, यहाँ श्रवण कुमारले एउटा उद्देश्यका साथ आफ्ना माता र पितालाई बोकेर यहाँ हिँडिरहेका छन्। कथामा उद्देश्य हुन्छ। हामीले दुई मितको कथा पढ्यौँ, त्यो कथाको पनि उद्देश्य थियो, जसलाई हामीले सन्देशको रूपमा ग्रहण गऱ्यौँ। कथाले हामीलाई त्यो सिकाउन खोज्यो, हामीले ग्रहण गऱ्यौँ अथवा सिक्यौँ। त्यसकारण कथामा उद्देश्य हुन्छ भाइ बहिनीहरू। यहाँ श्रवण कुमारको पनि आफ्नै उद्देश्य छ। त्यसै गरेर कथामा संवाद हुन्छ। ल हेर्नुहोस्, यहाँ कुराकानी गरेका, यसरी कथामा संवाद हुन्छ, यसरी कथा रचना गरिन्छ। अब त्यसै गरेर भाइ बहिनीहरू कथा सामाजिक हुन्छ। समाजको विषयवस्तुमा आधारित भएपछि त्यो कथा सामाजिक हुन्छ, सामाजिक कथा। अर्को कथा हुन्छ लोककथा। भाइ बहिनीहरूले दुई मितको कथा पढ्नुभयो, दुई मितको कथा लोककथा हो। अर्को कथा हुन्छ मनोवैज्ञानिक कथा। मनोवैज्ञानिक यहाँ चित्रबाट पनि थाहा पाउनुहुन्छ, यहाँ हाँसिरहेको चित्र, यहाँ सानो भाइ बहिनी रोइरहेको चित्र, हाँसो, रोदन, मनका कुराहरू, व्यवहारहरू कथाका रूपमा आउन सक्छन्। त्यसै गरेर अर्को कथा हुन्छ ऐतिहासिक कथा। इतिहासका घटनाहरू कथाका रूपमा पनि आउन सक्छन्। भाइ बहिनीहरूले कक्षा 8मा स्वाभिमान भन्ने कथा पढ्नुभयो, त्यो ऐतिहासिक कथा थियो, पक्कै पनि थाहा छ होइन त? अङ्ग्रेजसँगको लडाइँको कथा स्वाभिमान कथा हो। ऐतिहासिक विषयवस्तुमा पनि कथा रचना हुन्छ, जसलाई ऐतिहासिक कथा भनिन्छ। त्यसै गरेर अर्को कथा हुन्छ। अब कथाको लेखनको ढाँचातिर जाउँ है त भाइ बहिनीहरू। कथा लेखनको ढाँचा। अब यहाँ लेखनको ढाँचालाई म यहाँ प्रस्तुत गर्दैछु, ए हेर्नुहोस् है त। अब कथा हामी यहाँबाट सुरु गर्छौँ। एकछिनको लागि हामीले कथा यहाँबाट सुरु गऱ्यौँ। हेर्नुहोस्, यहाँबाट कथाको प्रारम्भ भयो। अब कथाको प्रारम्भ भएपछि कथामा पात्रहरू हुन्छन्, संवाद हुन्छ, संवाद भइसकेपछि द्वन्द्व बढ्दै जान्छ। अब यो प्रारम्भ भइसकेपछि अब द्वन्द्व बढ्दै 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 यो उत्कर्षमा पुग्छ। जस्तै दुई मितको कथा हेरौँ है त। दुई मित बस्थे एउटा रुखको हाँगामा, अर्को रुखको फेदमा। दुवैजना चारो खोज्न जान्थे, आहारा खोज्न जान्थे, त्यसपछि फर्किन्थे, बेली बिस्तार लाउँथे। यसरी उनीहरूको दिनचर्या बितिरहेको थियो। तर एकपटक के भयो, कर्णकान्त फर्केर आएन। अब घटना के भयो, माथितिर गयो। अब हुँदै हुँदैपछि यो उत्कर्षमा पुग्छ। घटना उत्कर्षमा पुगेपछि त्यसपछि फेरि कथा तल झर्छ, अनि कथा तल झरेपछि फेरि यहाँ आएर कथाको समापन हुन्छ।
यो ढाँचा भाइ बहिनीहरूले बुझ्नुभयो भने कथा रचना गर्न सक्नुहुन्छ, स्वतन्त्र कथा लेख्न पनि सक्नुहुन्छ। यहाँबाट सुरु गर्ने, यहाँ समापन गर्ने। कथा अगाडि बढ्दै जाँदाखेरि द्वन्द्वको विकास हुँदै जान्छ, चरम उत्कर्षमा पुग्छ र त्यसपछि फेरि द्वन्द्व घट्दै जान्छ अनि कथाको समापन हुन्छ। स्लाइड हेर्नुहोस् है त, मैले त्यसरी नै यहाँ प्रस्तुत गरेको छु कथा लेखनको ढाँचा। ल, सुरुमा आरम्भ है, त्यसै गरेर अर्को छ, त्यसपछि द्वन्द्वको विकास। ल हेर्नुहोस्, अर्को छ चरम उत्कर्ष, त्यसपछि छ सङ्घर्षको ह्रास, अर्को छ द्वन्द्वको समाधान। यसरी कथा हामीले चाहिँ लेख्नुपर्छ। सुरुमा आरम्भ गर्ने, त्यसपछि द्वन्द्वको विकास हुन्छ, चरम उत्कर्षमा पुग्छ, सङ्घर्ष तल झर्छ, त्यसपछि द्वन्द्व समाधान हुन्छ, कथा पनि टुङ्गिन्छ। जतिखेर सङ्कट भएको थियो भाइ बहिनीहरू, कर्णकान्तलाई जुन सङ्कट भएको थियो, अब म बाँच्न सक्दिनँ, अब म मर्छु, अब मलाई मार्छन्, कति ठुलो सङ्कट के। यता आफ्नो मितले उसलाई ऊर्जा दिइरहेको छ, हौसला दिइरहेको छ। उसले के भनिरहेको छ? तपाईँलाई त्यत्तिकै मार्न पाउँदैनन्, तपाईँ जस्तो वीरले त्यसो भन्न पनि सुहाउँदैन। हेर्नु कति ठुलो उत्कर्षमा द्वन्द्व पुग्यो। त्यसपछि उसले साथ दियो, उसले भनेको नेत्रलालले साथ दियो, समस्याको समाधानतिर गयो। हात्ती आयो, हात्ती आयो, फुस्सा भयो, हामीले अघि पढिसकेका छौँ। यसरी द्वन्द्वको समाधान हुन्छ। अब कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू, सर्वप्रथम बुँदाहरूमा ध्यान दिने, कथाको घटना र पात्र सुहाउँदिलो बनाउने, कथामा छोटा छोटा संवादहरू आयोजना गर्ने, पात्र अनुकूल हामीले सरल भाषामा जोड दिनुपर्छ, आदि मध्य र अन्त्य गरेर तीनवटा अनुच्छेद हुनुपर्छ, कथामा सन्देश दिएकै हुनुपर्छ र लेखक आफैले सन्देशका बारेमा बोल्नु हुँदैन, घटना पुष्टि गर्नुपर्छ, तयार भएको कथालाई छोटो शीर्षक पनि दिनुपर्छ। ल हेर्नुहोस्, मैले अघि भने नि ढाँचा बताएँ, प्रारम्भ गर्ने, यहाँ हेर्नुहोस्, यहाँबाट प्रारम्भ गर्ने, त्यसपछि द्वन्द्वको विकास गर्ने, उत्कर्षमा पुर्याउने, त्यसपछि समाधान गर्ने, कथालाई टुङ्ग्याउने। द्वन्द्व आफै घट्दै जान्छ, समस्याको समाधान गयो भएपछि त द्वन्द्व त घट्दै जान्छ। र छोटा छोटा संवादहरू पनि राख्नुपर्छ र माथि शीर्षक दिनुपर्छ। भाइ बहिनीहरू, हामीले स्वतन्त्र तरिकाले पनि कथा लेख्न सक्छौँ। मैले अघि पनि भने, तपाईँहरूले आफ्ना अभिभावकलाई गएर सोध्नुभयो भने उहाँहरूसँग कथा छ। तपाईँले आफैसँग आफैले हेर्नुभयो भने तपाईँसँग पनि कथा छ। भनेपछि आफ्नो कथा पनि लेख्न सक्नुहुन्छ, समाजको कथा लेख्न सक्नुहुन्छ। यसरी कथा रचना गर्नुपर्छ। र अहिले हामी एउटा नमुनाको रूपमा स्वतन्त्र कथा होइन, बुँदामा आधारित भएर कथा रचनाको अभ्यास गर्दैछौँ, नमुना अभ्यास। किनभने परीक्षा केन्द्री जुन कथा रचना छ त्यो चाहिँ बुँदामा आधारित हुन्छ। हेरौँ है त, म यहाँ बुँदा प्रस्तुत गर्दैछु। एक ठाउँमा केही कमिलाहरूले खानेकुरा जम्मा गर्नु, नजिकै एउटा झ्याउकिरी बसेको, झ्याउकिरी काम नगरी गाइरहेको, कमिलाहरूले काम गरेको देखि उसले तिनलाई गिज्याएको र गीत गाउन बोलाएको, कमिलाहरू झ्याउकिरीको कुरा नसुनी आफ्ना काम गरिरहेका, उनीहरूले धेरै खानेकुरा जम्मा पारेका। एक महिनापछि जाडो सुरु भएको, झ्याउकिरीलाई भोक लागि कमिलासँग खानेकुरा मागेको, कमिलाले मेहनत नगर्दाको फल यस्तै हुन्छ भनी सम्झाएको। अब यी बुँदाहरूको आधारमा एउटा नमुना हेरौँ है त। म नमुना यहाँ प्रस्तुत गर्दैछु, भाइ बहिनीहरूले छुट्टै तरिकाले पनि लेख्न सक्नुहुन्छ। म पढ्दै जान्छु, सुन्नुहोस् है त। कर्मको फल शीर्षक राखेँ मैले। बलुवा खोलाको छेउमा ठुलो माटोको ढिस्को थियो। कमिलाहरूले त्यस ढिस्कोलाई आफ्ना वासस्थान बनाएका थिए। उनीहरू मिलेर काम गर्थे। मिहिनेतको अर्को नाउँ नै कमिला हो भन्ने कुरालाई तिनीहरूले आफ्नो स्वभाव र व्यवहारबाट देखाइरहेका थिए। तिनीहरू साँच्चै नै सधैँ कामै मात्र गरिरहेका देखिन्थे। तिनीहरूको अचम्मको सोच शक्ति थियो। त्यसै सोच शक्तिबाट भविष्यमा हुने कुरा तिनीहरू जान्दथे। त्यसैले भविष्यमा सुविधा होस् भनेर पहिले खानेकुरा जम्मा गर्ने गर्दथे। ती कमिलाहरूको नजिकै रहेको बाँसको झ्याङमा एउटा झ्याउकिरी बस्दथ्यो। ऊ आफ्नो नाम जस्तै सधैँ झ्याउँ झ्याउँ गर्दै गीत गाइरहन्थ्यो। उसलाई भने कामको कुनै चपेटा पर्दैनथ्यो। आनन्दपूर्वक गाएर बसिरहन्थ्यो। आफ्नो गीत कसैले सुने पनि नसुने पनि मस्तसित गाइरहनुमै आफ्नो जीवन धन्य हुने उसले देखेको थियो। एक दिन बिहानै स्वर तिखार्न झ्याउकिरीले गीत गाउन लाग्दै थियो। झट्ट तलपट्टि हेऱ्यो। त्यहाँ कमिलाहरू काम गर्दै थिए। उसलाई हाँसो उठ्यो। ए कमिलाहरू, सुन मेरो गीत, मलाई हेर त, म कति खुसी छु, झ्याउकिरीले ठुल्ठुलो स्वरमा भन्यो। कमिलाहरूले कुनै प्रतिक्रिया दिएनन्। झ्याउकिरीले फेरि भन्यो, भोकै मात्र छ मनमा, तिम्रा जीवनमा खुसी खोइ? यसरी सकि नसकी खानेकुरा ओसारिरहेका कमिलाहरूलाई उसले गिज्यायो। कमिलाहरूले झ्याउकिरीको भनाइलाई वास्तै नगरी काम गरिरहे। झ्याउकिरी तिनीहरूलाई हाँक दिन थाल्यो, ए खानामा मरेकाहरू, गाउने भए यता आऊ। कमिलाहरूले न उसका कुरा सुने न गीत नै। झ्याउकिरी झन् चिच्चाई चिच्चाई गाउन थाल्यो। कमिलाहरूलाई उसको गीतले केही असर गरेन। उनीहरूले झन् बढी खानेकुरा जम्मा गरे। एक महिनापछि जाडोयाम सुरु भयो। झ्याउकिरीले अब गाउन सकेन। उसलाई भोकले च्याप्दै लग्यो। उससित खाना भने केही थिएन। कमिलाहरू आफ्नै गुणमा बसेर थुपारेका खानेकुराले भोको पेट भरिरहेका थिए। भोकले साह्रै सताएर झ्याउकिरीले कमिलाहरूसँग खानेकुरा माग्यो। कमिलाहरूको हाँसोको सीमा रहेन। हाँसो रोक्न खोज्दै तिनीहरूले भने, मिहिनेत नगर्दा कस्तो फल पाइन्छ बुझ्यौ? समयमा आफ्नो काम गर्नुपर्छ, नत्र दुःख पाइन्छ। यसरी हामीले कथा रचना गर्न सक्छौँ। भाइ बहिनीहरू, म एउटा सानो तस्बिर यहाँ प्रस्तुत गर्छु। भाइ बहिनीहरूले तिर्खाएको काग पढ्नु भएको छ, भाँडोमा इँटाका टुक्राहरू राखेर पानी पिएको पनि देख्नु भएको छ। यसरी पिइरहेको कागको कथा तपाईँहरू एउटा रचना गर्नुहोस् त, अनि आफ्नो शिक्षकलाई देखाउनुहोस्। भाइ बहिनीहरू, आजको कक्षा हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। विवेचनात्मक प्रश्नको उत्तर र कथा रचना अभ्यासको बारेमा हामीले छलफल गऱ्यौँ। मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।